फेसबुकबाट पैसा कमाउन भन्न जतिको सजिलो छ नि, फेसबुकमा काम गर्नको लागि उति नै गाह्रो छ। तर सोही कुराहरू तपाईले गर्नुपर्ने मिटहरू नगरेको कारणले यी सबै कुराहरू हुने गर्छन्। तपाईहरूले भिडियो त राखिरहनु भएको छ, मैले धेरै साथीहरू हुनुहुन्छ मेरा धेरै पेजहरूमा, तर उहाँहरूले जति पनि भिडियो हालिरहनु भएको छ ती सबै भिडियोहरू गलत तरिकाबाट अपलोड गरेको देखिन्छ। अब यो भइसकेपछि जुन तपाईले एउटा भिडियोबाट 10 रुपियाँ डलर कमाउनु सक्नेमा त्यही भिडियोबाट तपाईले 0.1 भिडियो कमाइरहनु भएको छ। तपाईलाई म यो स्क्रिन सेयरमा आज कुरा गर्न गइरहेको छु। स्टार जब तपाईको पेज क्रिएट गरिसकेपछि स्टार जुन देखिन्छ त्यो स्टारमा तपाईले क्राइटेरियाहरू मिट गर्नको लागि के के गर्नुपर्छ भन्ने तपाईलाई आज म बताउँछु। अब तपाईहरूले हेर्दै जानुहोस्। सबैभन्दा पहिले तपाईको जुन स्टार देखिएको ठाउँ छ त्यो स्टार देखिएको ठाउँलाई क्लिक गर्नुहोस्, जसरी स्क्रिन सेयरमा मैले तपाईहरूलाई देखाएको छु। भिडियो हालाकि थोरै लामो हुन सक्छ, तर तपाईले यो भिडियोबाट धेरै कुराहरू सिक्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई सेभ गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, तपाईले नजानेका कुराहरू कमेन्ट्स भने गरिहाल्नुहोस्। तपाईले फलो त गर्नुहुन्छ, गर्नु पनि भएको होला यस्तै क्रिएट गर्ने साथीहरूको लागि, तर तपाईले फलो गर्दै गर्दा यो पनि थाहा हुनुपर्छ कि जसरी क्रिएट गर्ने मान्छेले तपाईलाई बताइरहेको हुनुहुन्छ उहाँले के सही जानकारी नै दिइरहनु भएको छ त, यो महत्त्वपूर्ण रहन्छ। नेपालको पुरानो सरकारको जस्तो स्थिति तपाईको नहोस्। फेसबुकमा तपाईले जसलाई पनि फलो गर्नुभएको छ पहिला उहाँको ब्याकग्राउन्ड चेक गर्नुहोस्, उहाँले साँच्चै नै आम्दानी गर्नुभएको छ या फेरि उहाँलाई साँच्चै नै फेसबुकको बारेमा नलेज छ या त्यत्तिकै भिडियो बनाइरहनु भएको छ। त्यत्तिकै भिडियो बनाएर भाइरल हुनुभन्दा भाइरल नहुनु तर कम भएर पनि तपाईहरूले जसको भाइरल भएको छैन र उहाँले अथेन्टिक न्युजहरू दिइरहनुहुन्छ भने त्यस्तोलाई फलो गर्नु जरुरी हुन्छ। तर मैले जसरी अपलोड गरेको छु फेसबुकमा र जसरी अर्निङ गरेको छु त्यसै गरी तपाईहरूले पनि नयाँ पेजहरू क्रिएट गरेर मैले जसरी आम्दानी तपाईहरूले पनि ल्याउन सक्नुहुन्छ भन्ने जानकारी, मैले कसरी भिडियोहरू अपलोड गर्छु र कसरी आम्दानी लिइरहेको छु र तपाईले मेरै बेसमा यदि तपाईहरूले पनि गर्नुभयो भने 100% तपाईहरूले पनि आम्दानी राम्रोसँग लिन सक्नुहुन्छ। यही नै मेरो सन्देश रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ कि इलिजिबिलिटी क्राइटेरिया भनेको छ, जहाँ कि माथि सबैभन्दा माथि यहाँ तपाईले देख्नुभयो भने नोटिफिकेसन रिमाइन्डर सेट भनेको छ, your interest has been submitted. यहाँ तलपट्टि एउटा इन्ट्रेस्ट नोटिफाई मी भनेर एउटा ब्लु टिक आउँछ, त्यसलाई क्लिक गरिसकेपछि यो आउँछ र तपाईले यो आइसकेपछि कुनै पनि साथीलाई तपाईको कुनै पनि कन्टेन्ट मन पर्यो र स्टार दिनु पर्यो भने बल्ल तपाईहरू त्यो स्टार लिन इलिजिबल हुनुहुन्छ। यहाँ फेसबुकले तलपट्टि थोरै स्क्रोल डाउन गरेर हेरौँ, यहाँ फेसबुकले बताएको छ स्टार बराबर अर्निङ्स, स्टार्स बराबर earnings, fan purchase star to send you as a gift. तपाईलाई जब कुनै पनि फ्यान, तपाईको साथी कसैले पनि तपाईलाई त्यो स्टार खरिद गर्नुहुन्छ र तपाईलाई स्टार खरिद गरे बापत फेरि तपाईलाई स्टार सेन्ड गर्नुहुन्छ, त्यो सेन्ड गरे बापत तपाईले अर्निङ गर्न सक्नुहुन्छ भनेर बताएको छ। अब अर्को साइड हेर्नुहोस् फेरि, gift that pay fan gift turn into revenue, तपाईको रेभिन्यूमा त्यो गिफ्ट तपाईको पैसामा परिणत हुन्छ भनेर बताएको छ। यिनीहरूले सबै कुराहरू डिटेलली बताएका हुन्छन्। तपाईहरूलाई यति कुरा थाहा हुनु पर्यो कि कसरी गर्ने भन्ने कुरा। अब यहाँ जुन माथि जुन इलिजिबिलिटी क्राइटेरिया मिट छ त्यसमा चाहिँ 1 अफ 3 मिट भनिएको छ। यसमापट्टि तल एरोमा क्लिक गर्छु अनि भित्र गएर हेर्छु कि के हो यो। जस्तै 1 अफ 3 क्राइटेरिया मिट भनेको तपाईको एउटा तपाईले कम्प्लिट गरिसक्नुभयो, तिनटा मध्ये अब दुईटा बाँकी छन् भन्न खोजेको। अब यसमा चाहिँ एउटा केमा चाहिँ कम्प्लिट भयो भने you just reside in an eligible country, तपाई इलिजिबल कन्ट्रीमा हुनुहुन्छ भनेर त्यो अलरेडी ब्लु टिक आइसकेको छ।
अब मैले यहाँ के गर्नुपर्छ या फेरि तपाईहरुले यदि क्रिएट गर्नुभएको छ भने तपाईहरुले के गर्नुपर्छ भने 500वटा फलोवर्सहरू तपाईले गेन गरेको हुनुपर्छ। मतलब तपाईले 500वटा फलोवर्स साथीहरू बनाएको हुनुपर्छ पेजमा। त्यसपछि तपाईले तलपट्टि हेर्नुहोस्, त्यहाँ देखाइएको छ 500 followers for 30 consecutive day भनेर बताइएको छ। 500 फलोवर्स हुनु पर्यो 30 दिनको भित्र भनेर बताइएको छ। अब तल त्यहाँ थोरै नोटिफिकेसन दिएको छ, if you have recently meet all criteria please allow up to 2 days get access। तपाईले अलो गर्नुहोस्, त्यसपछि तपाईले 2 डेजमा तपाईले एसेस पाउन सक्नुहुन्छ भनेर फेसबुकले बताएको छ। अब यही कुरा धेरै साथीहरूलाई थाहा हुँदैन, त्यसकारण के गर्नुहुन्छ उहाँहरूले सिर्फ फोकस केमा गर्नुहुन्छ भने पहिलो कुरो त तपाईहरूको जुन मोनिटाइजेसन जुन टुल्स हुन्छ त्यसमा मात्रै फोकस गर्नुहुन्छ। फोकस सबैतिर गर्नु छ। यदि तपाईले गर्नु नै हो भने, फेसबुकबाट कमाइ गर्ने नै हो भने तपाईले फोकस भने सबैतिर दिनुपर्छ। अब स्टारको कुरा आज गरियो र तपाईले धेरै कुराहरू यसमा सिक्नुपर्ने र बुझ्नुपर्ने कुराहरू छन् भने कृपया कमेन्ट्स गर्नुहोला, फेरि म तपाईलाई बताउनेछु। जसरी मेरो पेजहरू ग्रो भएका छन्, जसरी अर्निङ मैले गरिरहेको छु, अब तपाईहरूले पनि त्यसै गरी अर्निङ गर्न सक्नुहुन्छ। धन्यवाद।